गुणस्तरमा त एकदम अब
हजुर,
त्यो त्यति चाहिँ छ भाइ।
यो एजिङ हेर्दाखेरि पनि अन्य ठाउँ यस्तो मजबुत एजिङ मैले देखेको छैन। म धेरै पटक गइसकेँ, धेरै।
बदमासीहरूले चाहिँ अलिक खराब गरिदिन्छ, राम्रो मान्छे त राम्रै गर्छ नै।
हजुर, निकै
त्यही भएर अब हामीले हाम्रो मेयर साहबले निकाल्नु भएको छ नि त, श्रमको पिता हुनुहुन्छ उहाँ, श्रम गर्नुपर्छ सबैले भनेर हामीले चाहिँ बजेट बाहिर नगरिकन हामी आफै सबै मिलेरै श्रम उहाँको मेयर कोषबाट नि होइन, हामीले सुरुदेखिकै उहाँले जितेर आएकोदेखिकै साथ सपोर्ट गर्दै आएको थियौँ।
हजुर हजुर
अनि उहाँले भन्नुभएको थियो हुन्छ हामी यो पनि गर्नेछौँ भन्नुभएको थियो।
हजुर
अनि यो पालि चाहिँ अब गराइदिनु भयो।
हजुर।
अब अरू अरू धेरै जनप्रतिनिधिहरू आयो, उहाँहरूले कसैले पनि हामीलाई त फर्केरै हेर्नु नभयो क्या। यो त
यो हो नि त दर्शक महानुभाव, धरान 11 को यो कुन लाइन भन्छ यसलाई?
यसलाई रिसोर्ट लाइन
रिसोर्ट लाइनमा यति बेला हामी छौँ दर्शक महानुभाव। यो एजिङ त बडो हेभी बनाउनु भएको रहेछ त नि।
यो चाहिँ अब हामी त मरेर गइहालिन्छ, तर आउँदो पुस्ताहरूले पनि हाम्रो बाउबाजेले चाहिँ अब यत्तिको काम गरेर छोड्नु भएको रहेछ भनेर नै र अब यस्तो रह्यो। विशेष चाहिँ अब भाइ पुस्ताको लागि के गर्ने र चाहिँ अब यसरी ल्यायो भने अब अहिले जस्तो भानुचोक थियो, अब 100-200 वर्षपछि त्यस्तै हुन्छ यो ठाउँ।
हो त, हो हो हो
त्यसले गर्दाखेरि 30 फुटे बाटोमा 30 फुटभन्दा बढी बढी पनि छैन, तर 30 फुटे बाटो भनेर चाहिँ हामीले गरेको, तर 30 फुटमा चाहिँ अलि यता उता बाङ्गी ट्याङ्गी भयो कि, अनि त्यो सिधा बनाउँ है भनेर सबैसँग सहमति गरेर सिधा बनाउँदाखेरि चाहिँ 30 फुटभन्दा अलिक बढी बढी पनि छ।
हो। बाटो फेरि कत्रो हो त तपाईँहरूले? ओहो,
त्यसले गर्दाखेरि एजिङ पनि ठुलो बनाऊँ, ड्रेन पनि ठुलो बनाऊँ, राम्रो बनाऊँ, मजबुत बनाऊँ, हामी त मरेर गइहालिन्छ, आउँदो पुस्ताहरूले पनि सहज होस् भनेर। जस्तै अहिले भानुचोकको बिच बजार फुटाउनुपर्छ भनिराख्नु भएको छ नि, 50-60 वर्ष त मेरै बुवाले अब भानुचोकदेखि उतापट्टि फाँडेर बस्नुभन्दा बस्नु मान्नु भएको होइन रहेछ।
ओहो, बाटो सानो छ। हो,
त्यहाँ त स्याल गाडी कुद्थेछ, मचेटे मचेट मलेरिया लाग्थेछ है, के को यस्तोमा बस्छ भनेर 50-60 वर्षमै भानुचोक त्यस्तो बनिसक्यो भने यहाँ पनि त पछि त्यस्तै हुन्छ नि त।
ओहो
यो अब बढ्ने भनेको भानुचोकमा ठाउँ छैन, बढ्ने भनेको यतै हो।
ओहो ओहो हो, यतै हो बढ्ने त।
अहिले सानो सानो घर छ, छोरा नातिको पालामा त यो घरहरू त भव्य पक्कै बन्छ नि त।
ओहो हो,
त्यसले गर्दाखेरि भविष्यलाई हेरेर चाहिँ हामीले काम गरेको हो। त्यसले गर्दा चाहिँ अलिक राम्रै होस् भनेर यस
बडो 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 गजबको
सोचे भन्दा चाहिँ राम्रो बनोस् भन्ने
बाटो बनाउनु भएको छ। अहिलेसम्मकै चित्त बुझेको ठाउँ यो है। धेरै पटक हिँड्यो
हो। धन्यवाद तपाईँलाई, अनि मेरो आवाज मिडियालाई पनि धेरै धेरै धन्यवाद।
होइन सडकहरूमा चाहिँ नि रिपोर्टिङको लागि। प्रेम सरको यो काम, तपाईँहरूको चाहिँ नि काम देखेर एकदमै म चाहिँ गदगद भएँ। हस्, धेरै धेरै धन्यवाद सम्पूर्णमा।
छ।
हस्,
अनि त्यहाँको एजिङ त्यहाँदेखि अनि यो रिसोर्टको गेट भयो, अनि त्यहाँदेखि त्यो पनि अब 8 इन्चे बनाउने भन्ने कुरा एस्टिमेटमा थियो, तर यहाँनिर हुँदैन, 10 बनाउनुपर्छ भनेर इन्जिनियरसँग सल्लाह गरेर सबै हामीले अब बढाउँदाखेरि सरसल्लाह इन्जिनियरसँग सहकार्य गरेरै हाम्रो काम भएको छ।
हजुर हजुर हजुर,
त्यही भएर ढुक्क छौँ, खुसी लाग्छ।
बडो गजबको बनाउनु। हस्, धेरै धेरै धन्यवाद।
अनि मेयर साहबलाई धन्यवाद। ल हस्।
हस् हस्, ल दर्शक महानुभाव, मेयरको मेयर साहबले चाहिँ बढेज दिएपछि रिसोर्ट लाइनका स्थानीयहरू बडो खुसी व्यक्त गरिराख्नु भएको छ। उहाँहरूले आजदेखि यो मैजारो गर्दै हुनुहुन्छ। केही दिन अगाडि, अघि नै भनेपछि 21 दिन कति लगभगको अन्तरालमा चाहिँ उहाँहरूले यति ठुलो संरचना आफै निर्माण गर्न सफल हुनुभएको छ। सम्पूर्ण जति पनि खट्नु हुनुहुनेछ उहाँहरूप्रति नमन गर्दै म दिपेश श्याम पनि अहिलेलाई भने चाहिँ यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्। दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला साकेला सांस्कृतिक पार्क धरान 17 को यो माथिल्लोपट्टि 11, यहाँ लगभग यो सिमाना नै हो भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, 11, यो 11 र 17 को सिमाना
11 17
11, यो जस्तो यो बाटोदेखि तल 17 पर्यो, यता 11 पर्यो, यो सिमानामा छौँ दर्शक महानुभाव।
11।
यति बेला हाम्रा प्रेम श्रेष्ठ ज्यूलाई पनि अगाडि देख्दैछौँ। केही दिन अगाडि मात्रै यो 11 नम्बरमा रहेको यो ड्रेन उहाँहरूको सहभागितामा चाहिँ यो सुरुवात गरिएको त्यो दृश्य पनि हामीले त्यो भिडियो पनि सार्वजनिक गरेका थियौँ। आज आउँदै गर्दाखेरि चाहिँ यो अन्तिम चरणमा पुगेको छ भन्ने खालको कुरा भर्खरै जानकारी भएपछि म तुरन्त आइपुगेको छु। प्रेम सर, यो आज अन्तिम हो?
आज हजुर ड्रेन एजिङको अन्तिम।
ड्रेन एजिङ,
हजुर, अब यहाँ स्ल्याब लाउनु चाहिँ बाँकी छ। अब स्ल्याब चाहिँ अब अलिकति सुकाएर मात्रै हान्नुपर्ने भएकोले अलिक थाम्दैन, कमजोर हुन्छ भनेर, लोड हुन्छ भनेर।
हजुर हजुर, ए माथि लोड हुन्छ भनेर जाम भइसकेको हुँदैन, माथिबाट स्ल्याब हाल्दाखेरि वेट बढी हुन्छ होइन, कमजोर होला कि भन्ने।
हजुर,
यो कति दिनमा यो यति लामो यो ड्रेन चाहिँ एजिङ र यो ड्रेन चाहिँ कार्य सम्पन्न गरिराख्नु भयो 23 दिनमा आज।
हामीले आज 22 23 दिनमा चाहिँ आज हामीले यहाँ कम्प्लिट गर्दैछौँ।
कस्तो दामी, फेरि ड्रेन पनि निकै मजबुत बनाउनु भएछ नि त। कुनै ठाउँ चाहिँ ड्रेनको अलिकति बिचको स्पेस छ नि अलिक कम हो कि जस्तो मैले देखेँ।
हजुर,
यो कति छ यो ड्रेनको स्पेस भित्र चाहिँ?
यो इस्टिमेटमा चाहिँ 16 इन्च हो, तर हामीले चाहिँ 18 इन्च बनाएको छौँ, किन आफ्नो ठाउँ चाहिँ आफैले अब मजबुत बनाउनु पर्छ भनेर हामीले हरेक ठाउँमा 8 इन्च भनेकोमा 10 इन्च बनाएको छौँ, अनि भित्री स्पेस 16 भनेकोमा 18 बनाएको छौँ, 6 भनेकोमा 7 बनाएको छौँ।
हजुर,
यस्तै यस्तै
हाम्रैमा अहिले बनिराखेको छ तपाईँले भने जस्तो 16को हो क्या हो सायद, त्यसो भएदेखि ठेकदार मार्फत भइराखेको छ।
भित्री ए ठेकदार मार्फत
त्यो चाहिँ योभन्दा सानो छ।
हुनसक्छ।
ओहो, यो जम्मा कति फिट छ सर यो?
यो खास नाप्दा चाहिँ 210 फिट पुगेको, तर पछाडि फाइनल भएर आउँदा चाहिँ 200 फिट मात्रै कायम भएर आएछ, तर नाप्दा चाहिँ 210 पुगेको थियो।
हजुर हजुर,
तर केही छैन, 200 भनौँ न, त्यो 10 मिटर कति पनि।
नगरबाट कति र जनताबाट कति?
यो चाहिँ अब 60-40 हो।
60-40 हो।
अब नगरबाट चाहिँ 8 लाख मेयर साहबले दिनुभएको छ। अब त्यसमा के कति कट्छ, अब राजस्वहरू जान्छ, भ्याट जान्छ, अनि त्यहाँदेखि बाँकीको चाहिँ आउँछ।
हजुर, हो
र मेयर कोषबाट चाहिँ हामीलाई 8 लाख मेयर साहबले चाहिँ दिनुभएको, यता दिनु न
भनेपछि ए ओहो ओहो, ल नगर प्रमुख मेयर हर्क साम्पाङको मेयर कोषमा बजेट हुन्छ। त्यो मेयर कोषको चाहिँ यति बेला मेयर कोषको त्यो बजेटले चाहिँ नि यति लामो योजना सम्पन्न भएको छ। एकदमै खुसीको खबर छ। उहाँहरू आफै नै स्थानीय उपभोक्ताहरू खटेर चाहिँ नि अत्यन्तै मजबुत बाटो चाहिँ यहाँ निर्माण गर्नुभएको छ।
चाहिँ ल्याउनु पर्छ त्यो
यो नमुना हो। अघि उहाँले भन्दै हुनुहुन्थ्यो खास इस्टिमेटमा चाहिँ 16 इन्चको हो यो, तर खास हाम्रो
16को ठाउँमा यहाँ त 20 छ।
खास यो हामी नै आफै चाहिँ नि लागेर बनाएको कारणले गर्दाखेरि 16को ठाउँमा 18 इन्च बनाएका छौँ भनेर भन्दै हुनुहुन्छ होइन। आफै लाग्दाखेरि चाहिँ यो हिसाबले पनि अगाडि बढ्न चाहिँ सकिने रहेछ भन्ने उदाहरण यति बेला मैले यहाँ पाएको छु। र हाम्रै छिमेकी जहाँ म बसेको ठाउँमा अहिले ड्रेन बनिराखेको छ, त्यो योभन्दा निकै नै सानो छ। मलाई लाग्दैछ त्यो 16 इन्चको, पक्कै पनि भरे गएर म आफूले त्यो जानकारी आफ्नो लागि लिनेछु होइन। तर यहाँ तपाईँहरूलाई अलिकति देखाउँछु म यो होइन, यो ड्रेनको यो स्पेस निकै नै ठुलो छ। यो 16लाई चाहिँ 18 उहाँहरू आफैले बनाउनु भएको रहेछ। उहाँहरू आफै नै जुटेर ल हेर्नुहोस् है, यो आफै जुट्दाखेरि के हुँदैन। अगाडिपट्टिको यो एजिङ पनि निकै नै मजबुत एजिङ बनाउनु भएको रहेछ। यो चाहिँ यो 11 नम्बरमा बनेको यो बाटोबाट हामीले चाहिँ नि सिक्नुपर्ने निकै नै देखियो, किनभने आफै उपभोक्ता भएर बनाएको बाटो र ठेकदार मार्फत बनाएको बाटोमा चाहिँ निकै नै फरक हुने रहेछ। हामीले केही इन्च बढाएर बाटो के अरे ड्रेनलाई ठुलो बनाउन पनि सकिने रहेछ। भनेपछि हामीले केही इन्च बढाएर ड्रेनलाई चाहिँ ठुलो बनाउन नै सकिने रहेछ यो होइन।
हजुर सकिन्छ, घटाउनु चाहिँ एस्टिमेटमा पाइँदैन,
इस्टिमेटभन्दा घटाउन चाहिँ पाइएन, बढाउनु चाहिँ पाइयो बरु।
बढाउनु चाहिँ जति बढाउनु पाइयो पाइन्छ।
ओहो है,
हजुर,
ओहो, भनेपछि अब यो अन्तिम चरण हो, यति नै मात्र हो बाँकी अब।
अब यति यहाँ यति रह्यो, त्यहाँदेखि सुरु गरेको गर्दै गर्दै यहाँबाट त्यहाँ बरिपल चोक पुग्यौँ।
हजुर हजुर, ओहो हो,
हजुर बिचमा आउनु भएको थियो अस्ति, त्यहाँदेखि गर्दै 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 यहीँ आइपुग्यो। त्यहाँदेखि कम्प्लिट गरेर यति कम्प्लिट गर्दैछौँ आज। अनि आज चाहिँ ड्रेन र एजिङको चाहिँ समाप्त।
हजुर, कतिको सहज भयो अलिकति भनिदिनुहोस् न अहिलेसम्म यो ड्रेन एजिङको कार्य सम्पन्न गर्दाखेरि।
सहजै छ, सबैजनाले सहयोग गर्ने ठाउँमा सहयोग गरिदिनु भएको छ, खाजा खुवाउनु भएको छ, चिसो खुवाउनु भएको छ, अनि सघाउनु भएको छ, श्रमदान गर्नु भएको छ, त्यो भएर सहज छ।
हजुर, हजुर हजुर हजुर, सहज छ।
हजुर
भनेपछि यो आएको बजेटको पैसा बाहिर गएन,
हजुर, अँ गएन।
यहीँ उपभोक्तामै रह्यो अथवा यहीँ स्थानीयको जनताको घरमा रह्यो यो, त्यो भन्न मिल्छ?
हो, एकदम एकदम एकदम।
यही पैसाले त खास नत्र भने त ठेकदारले त बाहिर जान्छ नि होइन, यो पैसा
हजुर हो, हजुर अँ बाहिर जान्छ नि, तर बाहिर चाहिँ एक रुपियाँ पनि गएन गएन।
गएन।
र के अरे अब आएको बजेट चाहिँ अब कतिको चाहिँ अब ठेकदारलाई दिइसकेपछि चाहिँ अब कसरी हुन्छ, माल मिटर बचाउने नै कोसिस हुन्छ।
हुन्छ हुन्छ, जति सक्दो फाइदा गराउने त उहाँको चाहिँ नि हुन्छ त्यो त होइन।
त्यो भएकोले अब आफ्नो
त्यो भइसकेपछि गुणस्तरीय पनि कम हुन्छ होला सायद।
पुग्यो होला है। हजुर अँ गुणस्तरमा त एकदम अब त्यही अलिअलि बचाएर खानुकै लागि त अब ठेकदारहरूले पनि अब काम गर्ने हो होइन, तर बचाउँदै गर्दा अलिकति बदमासी भयो भने बदमासीहरूले चाहिँ अलिक खराब गरिदिन्छ।
ओहो हो, हजुर हजुर, निकै
राम्रो मान्छे त राम्रै गर्छ नै, सबै ठेकदार नराम्रो हुन्छ भन्ने छैन, तर कोही कोहीले चाहिँ अब माल मिटरमा अब धेरै बिगार्ने भनेकै माल मिटरमा हो।
छैन माल मिटरमा।
लु अब चाहिँ पुग्यो है।
हजुर,
मसला त्यत्रो हो, त्यसो भने म थपिहाल्छु।
ओहो ओहो, गुणस्तरीयको हिसाबमा तपाईँहरू आफै बनाउँदा र यो ठेकदार मार्फत बनाउँदाखेरि कतिको फरक हुन्छ यो पनि भनिदिनु न, तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ।
अनि अब कस्तो हुन्छ, अब भन्नु त ठेकदारले पनि कमी लगाएर बनाएको भन्दैन नै, तर आफैले बनाएको चाहिँ अब आफ्नो हातले बनाएको जस्तो चाहिँ अब हुन्छ जस्तो लाग्दैन। यत्रो ड्रेन बनाइयो होइन, अहिलेसम्म एक ठाउँ चर्केको नि छैन।
हजुर, छैन।
अब माल मिटर चाहिँ मिलाएरै काम गरिराखेको छौँ। अनि नत्र भने पहिला पहिलाको ड्रेनमा चाहिँ बनाउँदा बनाउँदै कति चर्किराखेको फुटिराखेको हुन्छ।
हजुर हजुर, त्यो त पक्कै पनि माल मिटरकै नमिलेर कम भएर अथवा बढी भएर के हो भएर होइन त त्यो?
हजुर हजुर हो, माल मिटरमा तल माथि हुने बित्तिकै पड्किन्छ, तर अहिलेसम्म चाहिँ पड्केको छैन।
ओहो, हजुर हजुर।
एउटा काठ
ल, हाम्रो प्रेमजी श्रमदानमा पनि त्यत्तिकै खट्नुहुन्छ
यहाँ यसरी चाहिँ काम गर्दैछौँ, गलिसक्यो नि।
अनि आफ्नो गाउँ आफै बनाऊ भन्नेमा पनि यसरी उहाँहरू लागिराख्नु भएको छ। हेर्नुहोस् है, सबै हामी उपभोक्तै हौँ नि होइन?
हजुर
ल, हामी सबैजना जसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रा दाईहरू, अग्रज, हाम्रो दिदीहरू, उहाँहरू सबैजना उपभोक्ता हुनुहुन्छ यहाँ।
पनि मिल्छ मिल्नु त।
ल हेर्नुहोस् है, यो चाहिँ बाटो यो क्रसिङ गर्ने ठाउँमा रहेछ। यो ड्रेन अत्यन्तै सुन्दर ड्रेन निर्माण गर्नुभएको छ भनेदेखि ल घर अगाडि चाहिँ यो आफ्नो संरचना दह्रो होस् भन्नको लागि चाहिँ आफै क्युरिङ पनि गर्दै हुनुहुन्छ यहाँ दिदीले होइन? अनि ओहो, तपाईँहरू त आफै खटेर साँच्चै मजबुत ड्रेन र एजिङ बनाउनु भएछ नि त दिदी।
हजुर, आफै खटेरै बनाएको क्या भाइ। अब किनभने ठेकदारलाई
अलिकति मास्क खोलिदिनु न दिदी। हजुर हजुर,
अनि आफै बनायो भने चाहिँ अब कस्तो हुन्छ भने मजबुत हुन्छ नि त यसमा।
हो हो हो,
किनभने आफ्नो ठाउँमा आफू बनाउनुको लागि त मजबुतै बनाइन्छ नि त।
ओहो,
ठेकदारले भनेको त त्यहाँबाट नाफा निकालेर खानु पर्यो उनीहरूले। अनि त्यही भएर माल मिटरमा पनि कन्जुसाइ गर्ने हुन्छ, अनि अब चाँडै भत्किने अब उयो हुने हुन्छ।
ओ हजुर,
त्यही भएर अब हामीले हाम्रो मेयर साहबले निकाल्नु भएको छ नि त, श्रमको पिता हुनुहुन्छ उहाँ, श्रम गर्नुपर्छ सबैले भनेर हामीले चाहिँ बजेट बाहिर नगरिकन हामी आफै सबै मिलेरै समितिहरू सब अब गाउँ उपभोक्ता समिति सबै मिलेर श्रम गरेरै बनाएको हो यो ड्रेन।
हजुर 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 हजुर। भनेपछि ठेकदारले चाहिँ जति सक्दो कम मालमिटर लाएर फाइदा निकालेर खाउँ भन्ने हुन्छ, तपाईँहरू उपभोक्ताहरूले गर्दाखेरि त त्यो हुँदैन, जति सक्दो हाम्रो संरचना चाहिँ दह्रो बनोस् भन्ने नै हुन्छ।
हजुर हजुर, त्यो हुँदैन एकदम। दह्रो वर्षौँ अब कति हाम्रो छोराछोरीदेखि पनि अर्को पुस्तालासम्म पनि हुने गरी सोचेर गर्नु पऱ्यो नि त।
हो, पर्यो पर्यो।
त्यही भएर चाहिँ हामीले चाहिँ आफै गरेको भाइ।
अब म नि छक्कै परिरहेको छु, यति राम्रो बाटो बनाउनु भएको छ, यो ड्रेन बनाउनु भएको छ होइन।
हजुर
मेयरज्यूले पनि यसपालि चाहिँ हेर्नुभएछ होइन?
हजुर हजुर, उहाँको मेयर कोषबाट नि होइन, हामीले सुरुदेखिकै उहाँले जितेर आएकोदेखिकै साथ सपोर्ट गर्दै आएको थियौँ। अनि उहाँले भन्नुभएको थियो हुन्छ हामी यो पनि गर्नेछौँ भन्नुभएको थियो।
हजुर
अनि यो पालि चाहिँ अब गराइदिनु भयो।
हजुर।
अब अरू अरू धेरै जनप्रतिनिधिहरू आयो, उहाँहरूले कसैले पनि हामीलाई त फर्केरै हेर्नु नभयो क्या। यो त हाम्रो लास्टै हो, अब मासतिर मासतिर पहिल्यै बनिसकेको छ नि भाइ।
ओहो, यो अन्तिमै थियो है।
यो अन्तिमै भनौँ न, हाम्रो एकदम गरेको नि।
ताकेता गर्नुभएको थियो दिदी पहिला
कति छ हाम्रो फाइलहरू त्यहाँनिर के अरे माथि नगरमा वडामा अनि छ नि त्यहाँनिर थुप्रिराखेको,
नगरमा वडामा? पहल चाहिँ धेरै पटक गरियो।
धेरैपल्ट गरेको थियो।
यसपालि चाहिँ कतिपल्ट गर्नुभयो त दिदी हर्क साम्पाङ मेयर साहबलाई?
यसपालि त हामीले एकचोटि गएर बुझाइरहेको थियौँ, उहाँले राखिदिनु भएको थियो। अनि ठिकै छ मैले उयो गरिरहेको छु, विचार गरिरहेको छु भन्नुभएको थियो। पोहोर नै झन्डै परिसकेको थियो, फेरि पोहोर अलिकति बजेटको उयो भयो नि त, कम बजेट अब हाम्रो धरानमा खासै त्यति उयो छैन, अनि कम बजेट भएकोले चाहिँ पुगेन।
हजुर
अनि यसपालि चाहिँ हामीले अनि अब हामीलाई दिनुभयो उहाँले, उहाँकै कोष, उहाँ मेरो कोष छ त्योबाट दिनुभयो, अनि हामीले गऱ्यौँ भाइ।
हजुर हजुर हजुर। खुसी हुनुहुन्छ नि दिदी?
खुसी, एकदमै खुसी। आज अब यो लास्ट त नभनौँ, माथि अब अझै स्ल्याब बाँकी छ, थोरै छ।
थोरै छ।
अब यो गरिसकेपछि यहाँनिर अब फिलिङहरू गर्नुपर्ने हुन्छ। अब लगभग हामीले 100मा होइन 90% चाहिँ सिद्धायौँ, अब 10% छ भन्नाले भन्दा ठिक होला, किनकि यो फिलिङ गर्नु पऱ्यो, यहाँनिर स्ल्याबहरू बनाउनु पर्छ, त्यो त्यति चाहिँ छ भाइ।
हजुर, हो हो हजुर। यो एजिङ हेर्दाखेरि पनि अन्य ठाउँ यस्तो मजबुत एजिङ मैले देखेको छैन। म धेरै पटक गइसकेँ धेरै ठाउँमा एजिङ।
हजुर हजुर, यत्रो यत्रो हुन्छ नि एजिङ त हाम्रो त यो त आज
यो हेर्नुहोस् त, यो एजिङ, बाफरे,
यो के अरे इन्जिनियरको दुई स्टेप के अरे दुई उयो इन्च बढी बनाएको छौँ हामीले, किनभने त्यहाँ 8 मात्रै थियो भने हामीले 10को बनाएको क्या यो।
इस्टिमेट भन्दा ठुलो बनाउनु भएको छ। अनि ल हेर्नुहोस् त,
अनि भनेपछि कति लाग्छ यसमा माल मिटर भन्छ, गिटी बल्लादेखि लिएर अनि त्यहाँदेखि सिमेन्ट कति लाउनु पर्छ, एकदमै उयो के अरे उयो गरेर लगाएको, मिलाएर एकदम लगाएको, बढी नै लगाएको छौँ हामीले।
मिलाएर लाउनु भएको छ, इस्टिमेट भन्दा बढी लाउनु भएको छ। ओहो, ल दर्शक पनि यो यत्रो ठुलो मैले एजिङ चाहिँ देखेको थिएन। यो त नात पनातलाई पनि हुन्छ जस्तो मलाई लाग्छ होइन?
हजुर, अरू ठाउँ हेर्नु न, उयो के अरे कस्तो बनाएको छ, इत्रो इत्रो सानो सानो हराइआएको एजिङहरू।
सानो यता गाडी छिर्ने बित्तिकै ड्याङमै एजिङै जान्छ क्या त्यो त है।
हजुर, यो त हामीले त अनि त्यहाँदेखि ठुलो मजबुत बनाएको हो नि त, यो पछि वर्षौँलाई होस् भनेरै गरेको क्या यसरी।
हो हो नि,
किनभने मान्छेहरूले त अब बजेट निकालेर खानुको लागि नै उनीहरूले त अब त्यस्तो बनाउँदैन, किनकि माल मिटर लाग्छ, यहाँ त मेहनत लाग्छ, टाइम दिनु पर्यो। अब उनीहरूले ठेकदारले कस्तो हुन्छ नि, मान्छे लाउँछ होइन, मजदुर लाउँछ, मजदुर लगाएपछि मजदुरलाई पनि पैसा दिनुपर्छ, आफूले पनि निकालेर खानु पर्यो, अनि माल मिटर पनि पैसा चाहियो, अनि कहाँ ठुलो बनाउँछ त उनीहरूले त।
पर्छ पर्यो है। भनेपछि यहाँ चाहिँ तपाईँहरू उपभोक्ताले चाहिँ थोरै खाउँ भन्ने हिसाब छैन यहाँ, कसैको छैन कि छ?
हामी छैन, हामीलाई त जति सकोस् यहाँ जति उयो हुन्छ होइन, हामी राम्रो गर्ने राम्रो बनाउने भनेर यहीँ जति आएको बजेट छ यहीँ लगानी गर्ने हो भनेर
यहीँ लगानी गर्ने हामीलाई चाहिँदैन, बाटो संरचना बन्यो भने हुन्छ।
चाहिँदैन भनेर भइहाल्यो, त्यो भयो।
ओहो, ल हेर्नुहोस्, यो हो नि त दर्शक महानुभाव, धरान 11 को यो कुन लाइन भन्छ यसलाई?
यसलाई रिसोर्ट लाइन भन्छ, साकेला चङ्गी गेट अगाडि रिसोर्ट लाइन भन्छ।
रिसोर्ट लाइनमा यति बेला हामी छौँ दर्शक महानुभाव। धरान 17 साकेला पार्कको ठिक अगाडिपट्टि।
यसलाई 11 भन्छ, त्यहाँदेखि उँधो चाहिँ 17, यो साकेला गेट।
हजुर हजुर, यो साकेलाको गेट तपाईँहरूले अगाडि देखिरहनु भएको छ। यो के अरे यो तपाईँहरूले नाङ्गो आँखाले देखिरहनु भएको छ। एजिङ यति ठुलो छ, यति मजबुत छ दर्शक महानुभाव। र अर्को कुरो चाहिँ उहाँहरूले यो अगाडि संरचना बनिसकेपछि उहाँहरूको पसिना छ नि त यहाँ त होइन, आफ्नो खुन पसिनाहरू छ यो संरचनामा। यति धेरै माया गरिराख्नु भएको छ, क्युरिङ गरिराख्नु भएको छ, प्रत्येक घरमा उहाँहरूले क्युरिङ गर्नुहुने रहेछ होइन। उहाँहरू आफै लागेर बनाउनु भएको छ। अब यो बर्खा लागेपछि उहाँहरूलाई योभन्दा अगाडि निकै नै सास्ती थियो होला, माथिल्लो भलबाढी आउँथ्यो होला होइन, यो बाटो बिगारिदिने, आवजात गर्न पनि कठिन थियो। अब भने त हाम्रो कमसेकम यो के भन्छ ड्रेनमा पानी कुद्ने भयो, निकै सहज हुने भएको छ दर्शक महानुभाव। यति बेला उहाँहरू यहाँको स्थानीय उपभोक्ताहरू एकदमै खुसी छौँ भनेर पनि भनिराख्नु भएको छ भने दर्शक महानुभाव, यो ड्रेनको संरचना हेर्ने भने बडो गजबको रहेछ, बडो गजबको ड्रेनको संरचना छ होइन। यो निकै नै माथिदेखि 8 लाखमा बनाउनु भएको छ, अनि बाँकी 60-40 बाँकी जनताबाट चाहिँ नि उठाएर आफै उपभोक्ताहरू मिलेर उठाएर चाहिँ यसरी यो बाटो निर्माण गर्नुभएको छ। यो नमुना मेयर हर्क साम्पाङ ज्यूको एउटा परिकल्पना छ नि, केही बजेट नगरबाट हामी दिन्छौँ, बाँकी तपाईँहरू आफै बनाउनुपर्छ आफ्नो संरचना भनेर भन्नुभएको छ। त्यही अनुसार त्यही अनुरूप चाहिँ यति बेला यो सडक उहाँले निर्माण गर्नुभएको छ दर्शक महानुभाव। अब यो भने चाहिँ बाँकी अब फिलिङ्स गर्नुपर्ने, मिस्किटी हाल्नुपर्ने देखिएको छ र लगभग लगभग अब भने चाहिँ अन्तिम चरणमा रहेको भन्ने खालको कुरा छ र आज सक्दै हुनुहुन्छ। बाँकी अब मात्रै यो सेट भइसकेपछि उहाँहरूले चाहिँ यो माथिबाट स्ल्याब हान्ने भन्ने खालको कुरा आएको छ दर्शक महानुभाव। सकियो होइन त आज प्रेम सर?
हजुर सर, सकियो।
ल गजब। अनि दिदी तपाईँको घर चाहिँ कुन चाहिँ हो? यो बडो गजबको बनाउनु भएछ आफै तपाईँहरू मिलेर है? अलि सुख पाइने भयो होइन त? यो बाटो बनाउनको लागि योभन्दा अगाडि धेरैचोटि वडा नगरतिर जानु भएको छ होइन? यसपालि चाहिँ अब चाहिँ बल्ल बनाइयो। केही भन्न मन लागेको छ?
के भन्नु त?
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। ल है त दर्शक महानुभाव, ल बडो उहाँहरूले यति बेला यसरी उहाँहरू आफ्नो बाटो निर्माण गर्नको निमित्त चाहिँ यसरी खट्नु भएको छ, जुट्नु भएको छ दर्शक महानुभाव।
ए त्यहाँनिर
हेर्नु त यहाँ दिदीहरू बडो हातमा पन्जा लाएर चाहिँ, दिदी आफ्नो गाउँ आफै बनाऊ,
यो
सम्भव हुने रहेछ कि रहेन रहेछ है? मेयर साहबले भन्नुहुन्छ नि केही पैसा दिन्छु तपाईँहरू आफैले बनाउनु पर्छ है भन्नुहुन्छ नि,
पटक पटक भनिरहेको
ठ्याक्कै त्यही सही अनुसार नै बनाउनु भएको रहेछ है। ल दर्शक महानुभाव, बडो के भन्छ गजबको बनाउनु भएको छ कि यो निकै परदेखि बनाउनु भएको छ। यो माथि आँखाले पनि चाहिँ नि देख्न सकिँदैन, निकै माथिसम्म चाहिँ यो बाटो। अनि प्रेम सर यो एजिङ त बडो हेभी बनाउनु भएको रहेछ त नि।
यो चाहिँ अब हामी त मरेर गइहालिन्छ, तर आउँदो पुस्ताहरूले पनि हाम्रो बाउबाजेले चाहिँ अब यत्तिको काम गरेर छोड्नु भएको रहेछ भनेर नै र अब यस्तो रह्यो। विशेष चाहिँ अब भाइ पुस्ताको लागि के गर्ने र चाहिँ अब यसरी ल्यायो भने अब अहिले जस्तो भानुचोक थियो, अब 100-200 वर्षपछि त्यस्तै हुन्छ यो ठाउँ।
हो त, हो हो हो
त्यसले गर्दाखेरि 30 फुटे बाटोमा 30 फुटभन्दा बढी बढी पनि छ तर 30 फुटे बाटो भनेर चाहिँ हामीले गरेको, तर 30 फुटमा चाहिँ अलि यता उता बाङ्गी ट्याङ्गी भयो कि, अनि त्यो सिधा बनाउँ है भनेर सबैसँग सहमति गरेर सिधा बनाउँदाखेरि चाहिँ 30 फुटभन्दा अलिक बढी बढी पनि छ।
हो। बाटो फेरि कत्रो हो त तपाईँहरूले? ओहो
त्यसले गर्दाखेरि एजिङ पनि ठुलो बनाऊँ, ड्रेन पनि ठुलो बनाऊँ, राम्रो बनाऊँ, मजबुत बनाऊँ। हामी त मरेर गइहालिन्छ, आउँदो पुस्ताहरूले पनि सहज होस् भनेर। जस्तै अहिले भानुचोकको बिच बजार फुटाउनुपर्छ भनिराख्नु भएको छ नि, 50-60 वर्ष त मेरै बुवाले अब भानुचोकदेखि उतापट्टि फाँडेर बस्नुभन्दा बस्नु मान्नु भएको होइन रहेछ।
ओहो, बाटो सानो छ। हो
त्यहाँ त स्याल गाडी कुद्थेछ, मचेटे मचेट मलेरिया लाग्थेछ है, के को यस्तोमा बस्छ भनेर।
ओहो
50-60 वर्षमै भानुचोक त्यस्तो बनिसक्यो भने यहाँ पनि त पछि त्यस्तै हुन्छ नि त। यो अब बढ्ने भनेको भानुचोकमा ठाउँ छैन, बढ्ने भनेको यतै हो।
ओहो ओहो हो, यतै हो बढ्ने त।
अहिले सानो सानो घर छ, छोरा नातिको पालामा त यो घरहरू त भव्य पक्कै बन्छ नि त।
ओहो हो,
त्यसले गर्दाखेरि भविष्यलाई हेरेर चाहिँ हामीले काम गरेको हो। त्यसले गर्दा चाहिँ अलिक राम्रै होस् भनेर यस
बडो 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 गजबको
सोचे भन्दा चाहिँ राम्रो बनोस् भने
बाटो बनाउनु भएको छ। अहिलेसम्मकै चित्त बुझेको ठाउँ यो है, धेरै पटक हिँड्यो
हो। धन्यवाद तपाईँलाई, अनि मेरो आवाज मिडियालाई पनि धेरै धेरै धन्यवाद।
होइन सडकहरूमा चाहिँ नि रिपोर्टिङको लागि। प्रेम सरको यो काम, तपाईँहरूको चाहिँ नि काम देखेर एकदमै म चाहिँ गदगद भएँ। हस्, धेरै धेरै धन्यवाद सम्पूर्णमा।
सर।
हस्
अनि त्यहाँको एजिङ त्यहाँदेखि अनि यो रिसोर्टको गेट भयो, अनि त्यहाँदेखि त्यो पनि अब 8 इन्चे बनाउने भन्ने कुरा एस्टिमेटमा थियो, तर यहाँनिर हुँदैन, 10 बनाउनु पर्छ भनेर इन्जिनियरसँग सल्लाह गरेर सबै हामीले अब बढाउँदाखेरि सरसल्लाह इन्जिनियरसँग सहकार्य गरेरै हाम्रो काम भएको छ।
हजुर हजुर हजुर,
त्यही भएर ढुक्क छौँ, खुसी लाग्छ।
ढक्क बडो गजबको बनाउनु। हस्, धेरै धेरै धन्यवाद।
अनि मेयर साहबलाई धन्यवाद। ल हस्।
हस् हस् ल दर्शक बान्धव, मेयर कोष मेयर साहबले चाहिँ बजेट दिएपछि रिसोर्ट लाइनका स्थानीयहरू बडो खुसी व्यक्त गरिराख्नु भएको छ। उहाँहरूले आजदेखि यो मैजारो गर्दै हुनुहुन्छ। केही दिन अगाडि अघि नै भनेपछि 21 दिन कति लगभगको अन्तरालमा चाहिँ उहाँहरूले यति ठुलो संरचना आफै निर्माण गर्न सफल हुनुभएको छ। सम्पूर्ण जति पनि खट्नु हुनुहुनेछ उहाँहरूप्रति नमन गर्दै म दिपेश श्याम्पू पनि अहिलेलाई भने चाहिँ यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।